मूलघर अफिसियल च्यानल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बाबा मुमा अनि सैन्य लगायतमा मैले जे पर्छ यो ठाउँलाई जसले मूलघर अफिसियल च्यानल भनेर चाहिँ सर्च गरेर हेरिदिनु होला। यसमा जसले हेरेर सर्च गरेर खुसी मानिदिनु होला, उहाँलाई चाहिँ मेरो सम्पूर्ण भित्री मनबाट हृदयबाट नै नमस्कार। अनि मेरो चाहिँ यो ठाउँमा चाहिँ एकदम किनभनेदेखिमा धेरै आवश्यकता छ, सहयोगको लागि चाहिँ हामीलाई चाहिँ अवस्था छ, आवश्यक छ। कुनै पनि सङ्घ संस्था अनि कुनै पनि विदेश देश स्वदेश विदेश हुनुभएको बाबा मम्मी दाजुभाइ दिदीबहिनी छोरा बहिनी दिदीबहिनी फुपू चेला सबै जे जस जहीँ भए पनि मेरो तर्फबाट नमस्कार। अनि मैले भन्न चाहन्छु कि यो ठाउँमा चाहिँ हाम्रो चाहिँ तनहुँ बन्दीपुर मूलघर अफिसियल च्यानलको मन्दिर पुरानो घर बनाउँदैछु र बनेको पनि छ, घर त बनिसक्यो, तर चाहिँ यो ठाउँमा अलिकति आर्थिकको कमी कमजोरी हुँदाखेरिमा अलिकति कुनै पनि सङ्घ संस्था दिदीबहिनी दाजुबहिनीहरूले अलिकति भित्री हृदयबाट खुसी भएर यो ठाउँमा पर्यटक स्थल बनाउँछु भनेर चाहिँ हाम्रो पनि हामी कामदार एकदम कामदार पनि हौँ, एउटा भित्री हृदयबाट नै बनाउने हो भन्ने पनि सोच पनि हो हाम्रो।
मन्दिरको सदस्यहरू पनि का आजीवन सदस्य हो।
अनि आजीवन सदस्य पनि हो हामी। हुँदाखेरिमा यसै कारणले गर्दाखेरिमा कुनै संस्थामा पनि सङ्घ संस्थाले पनि हामीलाई हेरिदिनु अनि सहयोग गरिदिनु विनम्र अनुरोध गर्दछु भित्री मनबाट। अनि मैले पनि म कामदार हो, एउटा आजीवन सदस्य पनि गर्छु भनेर चाहिँ म पनि यहाँ खटेको मामूली भनेको 9 महिना भयो।
हजुर।
ढुङ्गा र मुढो अब गरेर नै काम बिताइरहेको छु हेर्नुहोस्। अनि किनभनेदेखि यति त बनायौँ भनेदेखिमा अझै पनि योभन्दा फरक ढङ्गले अझै पनि बनाउने भन्ने चाहिँ मेरो सोच छ। र अझै पनि कुनै दाजुभाइ दिदीबहिनीहरू मेरो सम्पूर्ण यो अफिसियल च्यानल मूलघर अफिसियल च्यानलले हेरिराख्नु भएकोलाई मेरो चाहिँ धन्यवाद। मेरो दिक्कत नमानिदिनु होला अनि गाह्रो नमानिदिनु होला। मेरो चाहिँ प्रस्ताव 10 आँगुल जोडेर पनि म काम गर्नु कुरा राख्न चाहन्छु। कुनैलाई कसैलाई पनि मैले अनि म यस्तो उस्तो भन्न चाहन्न कि म यस्तो दुःखै पाएर दुःखैको मान्छेले दुःखैको कुरा गर्न चाहन्छु। र यसमा अझै पनि यो वृन्दावनलाई एकदम थोडा बिस्तारै बिस्तारै हटाएर चाहिँ यहाँ चाहिँ लाली गुराँस पार्क पनि बनाउने हो। अनि यहाँ चाहिँ कुनै पनि एकदम फुड ट्र्याक बनाउने अनि चाहिँ कम्पाउन्ड घेरा बनाउने र यो मात्रै होइन, यसमा धेरै के के सजावट गर्नु पर्ने ठाउँ धेरै विवेकमा छ, विभिन्न चिजमा छ। हुँदाखेरिमा हामीले चाहिँ भन्नुपर्दाखेरिमा यसमा हाम्रो मात्रै पहुँच पुगिन, कुनै पनि सङ्घ संस्था दाजुबहिनी दिदीबहिनीले हिम्मतदार एकदम भित्री मनबाट हृदयबाट राम्रो सोच्नेलाई चाहिँ अनि चाहिँ राम्रो तरिकाले अनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भित्री मनबाट। हस् त, यो भन्दै मेरो दुई कुरो यहीँ राख्न चाहन्छु आजलाई। आज रात पनि पर्यो, अब यहाँबाट हिँडेर गयो भने हेर्नु मेरो 2 घन्टा लाग्छ। अब पैदल मार्ग मेरो साधन छैन, पैदलले हिँड्नुपर्छ। अनि हुँदाखेरि मेरो अहिले त 9-10 दसैँ बज्छ घर पुग्दा। अनि हुँदाखेरिमा यसो गरेर गरेर पनि म 9 महिना यहीँ खटिरहेको छु, 9 महिनासम्मले काम गरिरहेको छु। अनि हुँदाखेरिमा तैपनि म आत्तिएको छैन। कुनै पनि दाजुबहिनी दिदीबहिनीहरूले सङ्घ संस्थाबाट बाहिरी देश विदेशबाट पनि जसले जेसुकै होस् मेरो अफिसियल च्यानल मूलघरलाई अनि मध्यनजर गरेर हेरिदिनु, सहयोग गरिदिनु हुनु विनम्र अनुरोध। नमस्कार। हस्त, म यामबहादुर भुजेल। ओके।